अब बजेट विनियोजनको सन्दर्भमा आएका विकृतिहरूलाई नियन्त्रण गर्नको लागि पनि योजना ब्याङ्क प्रभावकारी हुन सक्छ र योजना ब्याङ्कमा समावेश गरौँ र त्यही भित्रबाट चाहिँ योजनाहरू चाहिँ समावेश गर्दै अगाडि बढौँ भन्ने यसको मुख्य उद्देश्य हो। यसो गर्दा जे जति साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, स्थानीय निकायका साथीहरू र अरू चाहिँ विभिन्न सरकारी कार्यालयका साथीहरू, यहाँहरूसँग आएका सबै योजनाहरूलाई स्वीकृत गरौँ। यसको चाहिँ अब प्राथमिकीकरण आजै हामी गर्न सक्छौँ कि सक्दैनौँ, या सबै योजना आज आइसकेका छन् कि छैनन्, अब त्यो एउटा हामी बैठक यसपछि छुट्टै बस्ने रहेछौँ, त्यहाँ यो विषयमा हामी छलफल गर्ने नै छौँ। त्यसो गर्दाखेरि अब हामीसँग पछिल्लो चाहिँ कोरोना सँगसँगै अब युक्रेन रसिया युद्धका चाहिँ कारणले पनि अब विश्वमै एउटा आर्थिक मन्दीतिर गइराखेको छ र नेपालकै सन्दर्भमा पनि हामीले जुन स्तरमा चाहिँ अब विकासले गति लिनुपर्ने हो त्यो लिन नसक्नुको पछाडि चाहिँ हाम्रो चाहिँ आर्थिक मन्दीको एउटा समस्या पनि छ। वैदेशिक चाहिँ अब सहयोगहरू लिने सन्दर्भमा अथवा चाहिँ होइन डोनर एजेन्सीहरूका आफ्नो समस्याहरू, यी सबै हाम्रो राष्ट्रिय आयाम मात्रै छैन, हाम्रो राष्ट्रिय सङ्कट सँगसँगै अन्तर्राष्ट्रिय आयाम पनि छ। यसको बिचबाट पनि जे जति कोसिसहरू भएका छन्, बजेट विनियोजनहरू भएका छन्, यसलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले योजना छनौट गर्दाखेरि प्रायोरिटी बेसमा गरौँ, प्राथमिकताको आधारमा गरौँ। त्यस पछाडि त्यसको चाहिँ बजेट विनियोजनमा त्यही हिसाबले चाहिँ हामीले प्राथमिकीकरण गरौँ। यसको प्रभावकारी कार्यान्वयनमा हामीले मुख्य ध्यान दिएर जाउँ, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नेतिर हामीले चाहिँ ध्यान दियौँ। त्यसमा बजेट जति पर्छ, एउटा यो बहुवर्ष हाम्रो प्रदेशमा एउटा ठुलो समस्या पनि छ। बहुवर्षीय भनौँ, एक वर्ष बजेट आउँछ, अर्को वर्ष राजनीतिक पहुँच भएन भने चारवटा पिल्लर उठेको हुन्छ, त्यहीँ स्टक हुन्छ। यो खालको एउटा विकृति पनि छ। र मैले चाहिँ अहिले छलफल हुँदाखेरि पनि के भन्ने गर्छु भने जति हुन्छ बरु चाहिँ।